प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल वैशाख 28 गते सोमबार नेपाल। आज मिति 2083 साल वैशाख 29 गते मंगलबार, नेपाल सम्बत 1146 मे 11 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सरकारले राख्यो 7% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य, सुशासन र डिजिटलाइजेसन मार्फत लगानी विस्तार।
एसईई को नतिजामा 4%ले सुधार, 2,84,000 विद्यार्थी उत्तीर्ण, ग्रेड वृद्धि परीक्षा असार 1 गतेदेखि।
सरकारका 3 निर्णयमा अदालतबाट अंकुश, ट्रेड युनियन खारेजी र विद्यार्थी संगठनमाथिको प्रतिबन्धमा न्यायाधीशहरूको राय बाझियो।
इरानले पठाएको 14 बुँदे सहमतिको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार, कतारसँग पश्चिम एसिया युद्धबारे छलफल।
र अमेरिका र स्कटल्याण्डसँग नेपालले आजदेखि लिग 2 क्रिकेट खेल्दै।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बीमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत आगामी दशकभर औसत 7% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। 3 दशकदेखि औसत 4% को सामान्य आर्थिक वृद्धिबाट गुज्रिरहेको अर्थतन्त्रमा 2/3 नजिकको समर्थन प्राप्त सरकारले सुशासन, डिजिटाइजेसन र लगानी विस्तारलाई आर्थिक रूपान्तरणको आधार बनाएको छ। तर सुस्त निजी लगानी, कमजोर औद्योगिक आधार र घट्दो राजस्व वृद्धि बीच उक्त लक्ष्य प्राप्ति चुनौतीपूर्ण देखिन्छ। यद्यपि नयाँ चरणको आर्थिक सुधार श्रृङ्खलाको सुरुवात गरेर वृहत कानूनी र संस्थागत सुधार मार्फत लक्ष्य प्राप्त गर्न सकिने सरकारको दावी छ। नीति तथा कार्यक्रमका आधारमा ल्याइने आगामी वर्षको बजेटमा समावेश गरिने ठोस कार्यक्रम तथा योजनाले उक्त लक्ष्य हासिल हुने नहुने निर्क्योल गर्ने सरकारवाला बताउँछन्। यसका लागि निजी क्षेत्रको लगानी विस्तार, पुँजीगत खर्च वृद्धि र पश्चिम एसियामा जारी तनावको प्रभाव न्यूनीकरण गर्न बजेटले प्रष्ट मार्गचित्र प्रस्तुत गर्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा लगानी विस्तार र सुशासन प्रवर्धनका लागि सूचना प्रविधिको उपयोग बढाउने विषय प्रमुखताका साथ समेटिएको छ। कुल ग्रास्त उत्पादन जीडीपीमा उत्पादनमूलक उद्योगको योगदान 5% भन्दा कम छ। बजेटमा आउने कार्यक्रमले मात्र लक्ष्य हासिल हुने नहुने निर्क्योल गर्न सकिने उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले बताउनुभयो। सरकारले लगानी विस्तारका लागि स्वचालित प्रणालीदेखि लगानी भिसासम्मका विषय सम्बोधन गरे पनि विगतको अनुभवले लक्ष्य हासिल गर्न चुनौतीपूर्ण देखिन्छ। पछिल्लो वर्षमा लगातार निजी क्षेत्रको लगानी घटेको छ। माग बढ्न नसक्दा बैंक तथा वित्तीय संस्थामा 11 खर्बभन्दा बढी ऋण योग्य पुँजी थुप्रिएको छ। निजी लगानी घट्दा त्यसको प्रत्यक्ष असर राजस्व संकलन र सार्वजनिक ऋणमा परेको छ। सरकारले पुँजीगत खर्च बढाउन र निजी क्षेत्रले लगानी विस्तारका लागि प्रोत्साहन गर्न सके लक्षित आर्थिक वृद्धि सम्भव छ। सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगदरहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गर्ने नीति सरकारको छ। नेपालमा करिब 49% व्यवसाय अनौपचारिक छन्। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
सरकारले काठमाडौँ तराई मधेस द्रुतमार्ग, पूर्व पश्चिम विद्युतीय रेलमार्ग लगायतका गौरवका आयोजनालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदका दुवै सदनमा हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रममा काठमाडौँ तराई द्रुत मार्ग तथा यसका विभिन्न सडक शीघ्र लिङ्क सडक विभिन्न शीघ्र सम्पन्न गर्ने नीति लिइएको छ। तर सुरु भएको 8 वर्ष बितिसक्दा पनि द्रुत मार्गको प्रगति गत माघसम्म 45.16% मात्र छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणलाई निरन्तरता दिई केरुङ काठमाडौँ तथा रक्सौल काठमाडौँ रेलमार्गको लगानी मोडालिटी लगायतका विषयमा अध्ययन अघि सरकारको नीति छ। 2048 यताका निर्वाचनमा राजनैतिक दलहरूले पूर्व पश्चिम विद्युतीय रेलकै सपना देखाउँदै आएका छन्, तर उक्त रेलमार्ग योजना अलपत्र छ। पूर्व पश्चिम रेलमार्गमा भारतीय सरकारको अनुदानमा सञ्चालन हुने काम समेत रोकिएको छ। महोत्तरीको बर्दिवासदेखि रौतहटको चोचासम्म रेलमार्गको ट्र्याक सहितको संरचना निर्माण भइरहेको छ। यसमा करिब 28 अर्ब खर्च भइसकेको छ। सरकारले हुलाकी, पुष्पलाल, उत्तर दक्षिण राजमार्ग लगायतका राष्ट्रिय सडक सञ्जालको स्तरोन्नति र विस्तार तीव्र पार्ने घोषणा गरेको छ। साथै सबै स्थानीय तहलाई 12 महिना सञ्चालन हुने सडक सञ्जालसँग जोड्ने भनेको छ। सरकारले सडक, रेल, जल, रोपवे र हवाई यातायातलाई समेट्न एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार पार्ने जनाएको छ। रास्वपाले निर्वाचनको बाचापत्रमा आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। उक्त लक्ष्य हासिल गर्न ऊर्जा, वन, भूमि तथा वातावरण सम्बन्धी कानून परिमार्जन गरी एकद्वार प्रणाली लागू गर्ने घोषणा गरेको छ। एउटा आयोजना निर्माण गर्न 23 भन्दा बढी सरकारी नियम निकाय धाउनुपर्ने बाध्यता रहेको ऊर्जा प्रवर्धकहरू बताउँछन्। सोही अवस्थालाई अन्त्य गर्न सरकारले एकद्वार प्रणाली लागू गर्ने नीति लिएको छ। अन्तर्देशीय ऊर्जा व्यापार सम्झौतालाई दीर्घकालीन लगानीमा आकर्षित गर्ने माध्यम बनाउने समेत भनिएको छ। अहिले नेपालले बंगलादेशलाई 40 मेगावाट र भारतलाई 1000 मेगावाट क्षमताको निर्यात स्वीकृति दिएको छ। सरकारले बाचापत्र, शासकीय सुधार सम्बन्धी 100 बुँदे नीति कार्यदेशदेखि नीति कार्यक्रममा 30,000 मेगावाटको लक्ष्य समेटिए पनि कार्यान्वयनमा जोड दिनुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इप्पानका अध्यक्ष गणेश कार्की बताउनुहुन्छ। विशेष आर्थिक क्षेत्रको विस्तार तथा साझा पूर्वाधार सहित औद्योगिक ग्राम स्थापना गर्ने सरकारले जनाएको छ। 6 वर्ष यता देशका 120 पालिकामा औद्योगिक ग्राम क्षेत्र घोषणा गरिएको छ। सरकारले कृषितर्फ बाली लगाउनु अघि प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य तोक्ने भनेको छ। अहिलेसम्म सरकारले धान, उखु, कफी लगायतको समर्थन मूल्य तोक्दै आएको छ। यसपालि पनि प्राथमिकतामा गौरवका आयोजना। कान्तिपुरमै समाचार छ।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा 4.17% सुधार आएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार हिजो सार्वजनिक गरेको 2082 को एसईई को नतिजा अनुसार 65.98% विद्यार्थी उत्तीर्ण भएका छन् भने 34.2% नन ग्रेडेड भएका छन्। 2081 को एसईईमा भने 2,71,299 अर्थात् 61.81% उत्तीर्ण भएका थिए। सोमबार हिजो नतिजा प्रकाशनको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारीले नियमिततर्फ 2,84,160 विद्यार्थी उत्तीर्ण भएको र 1,46,507 नन ग्रेडेड भएको बताउनुभयो। गत चैत 19 देखि 29 गतेसम्म सञ्चालित परीक्षामा 5,12,421 सहभागी भएका थिए। बोर्डले परीक्षाको एक महिनामै सोमबार हिजो नतिजा सार्वजनिक गरेको हो। परीक्षा नियन्त्रक अधिकारीले नतिजामा सुधार हुनु स्वाभाविक रहेको बताउनुभयो। यसपटक छोटो समयमा नतिजा निकाल्न निकै दबाव पनि परेको थियो। कापी परीक्षण फितलो होला कि भन्ने धेरैलाई आशंका थियो, धेरै पास हुन्छन् भन्ने आशंका थियो। उहाँले भन्नुभयो, 4% नतिजा सुधार हुनु स्वाभाविक हो। यसले कापी परीक्षणको गुणस्तर राम्रो भएको पुष्टि गर्छ। यसैबीच यसपटकको परीक्षामा अनुत्तीर्ण भएकाका लागि लक्षित गरी असार 1 गतेदेखि परीक्षा सञ्चालन हुनेछ। उक्त परीक्षाका लागि बोर्डले सम्बन्धित विद्यालयलाई थप तयारी कक्षा पनि सञ्चालन गर्न अनुरोध गरेको छ। नन ग्रेडेड सबै विद्यार्थीले मौका परीक्षा दिन पाउनेछन्। त्यस्तै बोर्डले एसईको नतिजामा चित्त नबुझेमा पुनर्योग गर्ने तालिका पनि सार्वजनिक गर्नेछ। आफूलाई शंका वा चित्त नबुझेमा विद्यार्थीले पुनर्योग गर्न पाउनेछन्। नयाँ पत्रिकामा समाचार छ।
सर्वोच्च अदालतले ट्रेड युनियन खारेज र विद्यार्थी संगठन प्रतिबन्ध गर्ने सरकारका दुई निर्णय कार्यान्वयनमा रोक लगाउने गरी अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। संवैधानिक इजलासको बहुमतले कर्मचारी ट्रेड युनियन खारेज गर्ने निर्णयलाई र एकल इजलासले विद्यार्थी संगठन प्रतिबन्धित गर्ने निर्णयलाई कार्यान्वयन नगर्न हिजो आदेश जारी गरेका छन्। सरकारले अध्यादेश मार्फत कर्मचारी युनियन खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध निजामती कर्मचारी संगठनका अध्यक्ष भवानी दाहाल समेतले संवैधानिक इजलासमा रिट दायर गरेका थिए। उक्त रिटमा पहिलो सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयाल, विनोद शर्मा र सारङ्गा सुवेदीको इजलासमा पेशी तोकिएको थियो। इजलासमा अन्तरिम आदेश जारी गर्ने विषयमा राय बाझिएको थियो। कामु प्रधान न्यायाधीश मल्ल, रेग्मी र फुयालले अन्तरिम आदेश जारी हुनुपर्ने राय दिएका थिए भने न्यायाधीश शर्मा र सुवेदीले फरक मत राखेका थिए। बहुमत न्यायाधीशले अन्तरिम आदेश जारी गर्ने निर्णय लिएकाले त्यही सदर भएको। यससँगै सरकारको निर्णय कार्यान्वयनमा रोक लागेको छ। नयाँ सरकार बनेको 2 महिना नपुग्दै सर्वोच्च अदालतले सरकारका काममा प्रश्न उठाएको हो। सरकारले सुकुम्बासी बस्ती नहटाउन सरकारलाई अन्तरिम आदेश दिएको 4 दिन पनि बित्न नपाउँदै यो निर्णय आएको हो। आजका पत्र पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
सावधान, के तपाईले प्रयोग गर्ने टुथपेस्ट, गाजल र सिन्दूर सुरक्षित छन्? हालै जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडले गरेको परीक्षणमा काठमाडौँ, पोखरा, विराटनगर र जनकपुरका बजारहरूबाट संकलित नमुनाहरूमध्ये 1/3 अत्याधिक घातक लेड अर्थात् सिसा भेटिएको छ।
के रे, यसले त बालबालिकाको स्मरण शक्ति घटाउने र मानसिक एवं बौद्धिक विकासमै असर पुर्याउँछ नि, होइन र?
त्यति मात्र होइन, लेडले महिलाहरूमा बाँझोपना, उच्च रक्तचाप र गर्भपतन जस्ता समस्या निम्त्याउँछ भने पुरुषको प्रजनन क्षमतामा पनि ह्रास ल्याउँछ। यसले मृगौला, मुटु र दीर्घकालीन रूपमा हर्मोन उत्पादनमा समेत गम्भीर क्षति पुर्याउँदछ। त्यसैले कस्मेटिक खरिद गर्दा सामग्रीको लेबल जाँचौं र सिसा मुक्त लेड फ्री उत्पादनको माग गरौं। सरकारले पनि यसका लागि तुरुन्तै बाध्यकारी मापदण्ड र नियामक निकाय तोकी निरन्तर अनुगमन गर्नुपर्छ।
आफू पनि बचौं, भावी पुस्तालाई पनि बचाऊ।
आफू पनि बाँचौं, भावी पुस्तालाई पनि बचाउँ।
लेड एक्सपोजर इलिमिनेसन प्रोजेक्टको सहयोगमा जनस्वास्थ्य तथा वातावरण प्रबोधन केन्द्र सिफेडद्वारा जनहितमा जारी।
लेड एक्सपोजर इलिमिनेसन प्रोजेक्टको सहयोगमा जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडद्वारा जनहितमा जारी।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
Dish Home, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारको कार्यशैलीप्रति विपक्षी दलहरू सदनमा मोर्चाबन्दी भएर प्रस्तुत भएका छन्। बजेट अधिवेशनको पहिलो बैठकमा हिजो कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले एक स्वरमा सरकारले सुकुम्बासी बस्तीमा बलजफ्ती डोजर चलाएपछि संसद रोकेर अध्यादेश ल्याएकोमा आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसका सचेतक निष्कल राईले सरकारले ल्याएका अध्यादेशका दफा दफामा जवाब खोज्ने भन्दै हाई सन्चो मानेर सरकारलाई बस्न नदिने बताउनुभयो। उहाँले 2/3 नजिकको शक्तिशाली सरकार संसदसँग डराएर अध्यादेशको बाटोमा हिँडेको पनि बताउनु भएको छ। एमाले सांसद पद्मा अर्यालले हिजो अध्यादेशको विरोध गर्ने रासपा आज त्यही बाटोमा हिँडेको आरोप लगाउनुभयो। राजनीतिक आस्था बन्देज गर्ने गरी विद्यार्थी संगठन र ट्रेड युनियन खारेज गर्ने विषय अध्यादेशमा आएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधान न्यायाधीश सिफारिसमा स्थापित मान्यतालाई खण्डित गरेको पनि बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सरकारले बस्तीहरूमा 24 घण्टे अल्टिमेटम दिएर सूचना सुरक्षा फौज र डोजरको आतंक देखाएर आत्महत्या गर्नुपर्ने बाध्यता सिर्जना गरिएको आरोप लगाउनुभयो। सरकारले मानव सृजित विपत्ति निम्त्याएको आरोप लगाउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासीहरूलाई घरबार विहीन बनाउने सरकार असफल भइसकेको जिकिर गर्नुभएको छ। साम्पाङले लिपुलेक नाका बारे पनि सरकारले प्रश्न गर्नुभयो। लिपुलेकमा भारतले नाका खोलेर चलाइराख्दा किन मौन छ यो सरकार, किन कूटनीतिक वार्ता गर्न सकेन? राप्रपा प्रमुख सचेतक खुशबु ओलीले सुकुम्बासी बस्तीका विस्थापितले आत्महत्या गर्नुपर्ने अवस्था आउँदा पनि सरकारले संवेदना प्रकट नगरेको आरोप लगाउनुभयो। यसैबीच विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाहको पोसाक र आचरणमा प्रश्न उठाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नीति कार्यक्रम सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले देखाएको व्यवहारलाई लिएर विपक्षी सांसदले संसदमै प्रश्न उठाएका हुन्। हिजो अपराह्न 4 बजे राष्ट्रपति पौडेलले दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम वाचन गरेका थिए। वाचन गरिदिन प्रधानमन्त्री शाहले नै राष्ट्रपतिलाई नीति कार्यक्रमको प्रति हस्तान्तरण गर्नुभएको हो। तर राष्ट्रपतिले वाचन गर्दा प्रधानमन्त्री शाह बीचमै निस्केका थिए। करिब 1.5 घण्टा राष्ट्रपतिले वाचन गर्दा प्रधानमन्त्री 55 मिनेट मात्रै बैठकमा हुनुहुन्थ्यो। विपक्षी दलले सरकारले नीति कार्यक्रम प्रधानमन्त्रीले संसदमा बसेर नसुनेकोमा प्रश्न उठाउनु भएको हो। विपक्षी दलले प्रधानमन्त्री शाहको पोसाकमा पनि प्रश्न उठाएका छन्। एमाले त नीति कार्यक्रम पेश गर्ने दोस्रो बैठकमा प्रधानमन्त्रीको पोसाकलाई लिएर नियमापत्ति नै गरेको थियो। सरकारको कार्यशैलीप्रति विपक्षी रुष्ट। नयाँ पत्रिकामा समाचार छ।
बागमती प्रदेश सभाको सभामुख चयन प्रक्रिया राजनैतिक सहमति अभावका कारण पेचिलो बन्दै गएको छ। गत 1 असोजमा तत्कालीन सभामुख भुवन कुमार पाठकले राजीनामा दिए यता रिक्त रहेको पदमा सत्ता साझेदार दलहरूबीच भागबण्डा नमिल्दा निर्वाचन प्रक्रिया नै अघि बढ्न सकेको छैन। प्रदेशसभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा कृषि समितिले लामो समयदेखि सभामुख पद रिक्त रहनु संसदीय गरिमा, लोकतान्त्रिक उत्तरदायित्व तथा संस्थागत प्रतिष्ठासँग जोडिएको गम्भीर विषय भएको निष्कर्ष निकाल्दै सरकार र राजनैतिक दलहरूलाई यथाशीघ्र निर्वाचन प्रक्रिया टुंग्याउन निर्देशन दिएको छ। समितिका सचिव तथा प्रदेशसभा सचिवालयका प्रवक्ता प्रकाश चापागाईका अनुसार बैठकमा अधिकांश सांसदहरूले संसद जनताको सार्वभौम अभिव्यक्तिको केन्द्र भएकाले नेतृत्व लामो समय रिक्त रहँदा प्रदेश सभाको प्रभावकारिता र विश्वसनीयतामाथि प्रश्न उठेको बताएका थिए। उनीहरूले नेतृत्व अभावले शासन प्रणालीमै अन्यल र सन्देह सृजना भएको भन्दै चिन्ता व्यक्त गरे। समितिले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, उपसभामुख अप्सरा चापागाई तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै संसदीय दलका नेतालाई गम्भीर ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। समितिले प्रदेश सभाको संस्थागत मर्यादा कायम राख्न सभामुख चयन प्रक्रियालाई थप ढिला गर्न नहुने निष्कर्ष निकालेको छ। नयाँ पत्रिकामा समाचार छ।
नेपाल बीमा प्राधिकरणले ग्रामीण क्षेत्रमा बीमा सञ्चालन गर्ने भन्दै 2079 सालमा लघु माइक्रो बीमा कम्पनी र जीवन तथा निर्जीवन बीमा कम्पनीमा विभाजित गरेर अनुमति दियो। त्यसले दुर्गम गाउँ र बस्तीमा रहेका नागरिकले सेवा पाउने र सेवा दिने लक्ष्य राखिएको थियो। तर नेपालमा माइक्रो बीमा कम्पनी सञ्चालन गर्न न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकियो। 7 नयाँ कम्पनीले प्रवेश पाए, तर ग्रामीण क्षेत्रमा पुग्ने उद्देश्य अनुसार काम भएन। दीर्घकालीन दिगोपनाको विषयमा थप प्रश्न उठ्दा यसको अर्थ उद्देश्य र औचित्यमाथि विज्ञले समेत आशंका गर्न थालेका छन्। नेपाललाई साँच्चै छुट्टै माइक्रो इन्सुरेन्स कम्पनी आवश्यक थियो वा विघटन वा विद्यमान बीमा कम्पनीहरूले नै त्यो भूमिका निर्वाह गर्न सक्थे? बीमा पहुँच न्यून रहेका ग्रामीण तथा अनौपचारिक जनसङ्ख्या रहेको कृषि तथा प्राकृतिक विपदको जोखिम उच्च रहेको र परम्परागत बीमा धेरै नागरिकको पहुँच बाहिर रहेकाले उनीहरूमा पुग्न माइक्रो इन्सुरेन्स अवधारणा ल्याइएको यस क्षेत्रका विश्लेषक बताउँछन्। तर सेवा विस्तार गर्दै लक्षित वर्ग र समुदाय समक्ष कसरी पुग्ने भन्दा पनि पुरानो बजार कब्जा गर्ने र लाइसेन्स हात पार्ने मात्र रणनीति माइक्रो इन्सुरेन्सहरूको देखिएको छ। विवादमा माइक्रो इन्सुरेन्सहरू, नागरिक दैनिकमा समाचार छ।
चालु आर्थिक वर्ष 2082-83 को चैतमा पछिल्लो 17 महिनामै सबैभन्दा बढी मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिले चैतमा मुद्रास्फीति 4.47% पुगेको जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को मंसिरमा मुद्रास्फीति 6.0305% थियो। गत आर्थिक वर्षको चैतमा भने यस्तो मुद्रास्फीति 3.39% रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षको पुसमा 5.41% रहेको मुद्रास्फीति कार्तिकमा भने 5.6% पुगेको थियो। 2082-83 को 9 महिनामा कुल वस्तु व्यापार घाटा 13%ले वृद्धि भई 12 खर्ब 67 अर्ब 56 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 6.4%ले वृद्धि भएको थियो। सोही अवधिमा कुल वस्तु आयात 13.8%ले बढेर 14 खर्ब 90 अर्ब 50 करोड पुगेको छ। निर्यात 18.5%ले बढेर 2 खर्ब 22 अर्ब 94 करोड कायम भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा रेमिट्यान्स आप्रवाह 39.1%ले बढेको छ। यस अवधिमा 16 खर्ब 59 अर्ब 41 करोड रेमिट्यान्स पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 10.2%ले बढेको थियो। चैत महिनामा मात्रै रेमिट्यान्स आप्रवाह 2 खर्ब 9 अर्ब 75 करोड पुगेको छ। अघिल्लो वर्षको चैतमा 1 खर्ब 39 अर्ब 54 करोड रेमिट्यान्स भित्रिएको थियो। नयाँ पत्रिकामा समाचार छ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्ने अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा नयाँ हिमताल देखिन थालेका छन्। 8091 मिटर अग्लो हिमालको फेदी 4050 मिटरको उचाइमा रहेको आधार शिविरभन्दा केही माथि नयाँ हिमताल देखिन थालेका हुन्। ती ससाना आकारका ताल पछिल्ला केही वर्ष यता आकार बढ्न थालेको पाइएको छ। भू उपग्रह तथा ड्रोनबाट खिचिएका तस्बिरमा तालहरू बिस्तारै विस्तार हुँदै गएको देखिएको छ। अहिले देखिएको नयाँ ताल भुस्केट मेलादेखि माथि अन्नपूर्ण हिमालको फेदीमा पर्छ। नीलगिरी पश्चिमतर्फ पश्चिमतर्फ नीलगिरी हिमालको फेदीतर्फ पनि केही ससाना हिमताल देखिन थालेका छन्। समुद्री सतहदेखि 4050 मिटर उचाइमा अवस्थित पञ्चकुण्ड हिमालभन्दा केही दक्षिण पूर्व देखिएको हिमतालको आकार भने ठूलो छ। अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जाने क्रममा भुस्केट मेलादेखि उकालो लाग्दा बाटोमा सानो ठाडो सुनखोलाको सिरान र अन्नपूर्ण प्रथम हिमालको दक्षिण पूर्वी पाखोबाट झरेको भिरालो हिम नदीको टुप्पोमा नयाँ हिमताल भेटिएको मौरिस हर्जोग पदमार्गका अभियन्ता तेज गुरुङले बताउनुभयो। अन्नपूर्ण फेदीमा नयाँ हिमताल, गोर्खापत्रमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
वित्तीय अनुशासन पालना गरौं। आफूले कमाएको रकमको केही हिस्सा आपतकालीन समय वा अन्य कुनै आकस्मिक कार्यमा खर्च गर्न तथा भविष्यका लागि लगानी गर्न अनिवार्य बचत गर्नुपर्दछ। यसले अनावश्यक खर्च हुनबाट जोगाउनुका साथै भविष्यको लक्ष्य पूरा गर्न सहयोग गरी पारिवारिक तनाव समेत कम गर्दछ। त्यसैले आफ्नो आमदानी र खर्चको सूची बनाउने बानी बसालौं। मासिक बजेट बनाऊ, अनावश्यक कुरामा खर्च नगरौं। अनिवार्य रूपमा नियमित बचत गरौं। आवश्यक भएमा मात्र ऋण ल्याउँ र लिएको ऋणको सदुपयोग गरी समयमै चुक्ता गर्ने बानीको विकास गरौं। वित्तीय अनुशासनको पालना गरी सुरक्षित आर्थिक भविष्य निर्माण गरौं। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
मानसिक समस्याबाट बच्ने उपायहरू।
आफ्नो बारेमा अरूसँग खुलेर कुरा गरौं।
स्वस्थ खानपिनका साथै राम्रोसँग सुत्ने गरौं।
दैनिक शारीरिक व्यायाम तथा योग ध्यान गर्ने गरौं।
काममा व्यस्त रहने र अनावश्यक तनाव नलिउँ।
असल साथीहरूसँग मात्रै संगत गरौं।
मादक पदार्थ र लागु औषध सेवन नगरौं।
नियमित स्वास्थ्य परीक्षण गरौं। मानसिक समस्या भएकाहरूले अन्य रोगहरू मधुमेह, उच्च रक्तचापको औषधि नियमित सेवन गर्ने गरौं।
स्वस्थ रहौं, अरूलाई पनि स्वस्थ रहन सल्लाह दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। महोत्तरीको जलेश्वरमा रहेको प्रादेशिक अस्पतालमा कार्यरत अस्थायी र करारका चिकित्सक तथा स्वास्थ्यकर्मीले तलब भत्ता माग गर्दै आन्दोलन गरेका छन्। प्रादेशिक अस्पताल जलेश्वरका अस्थायी र करारका चिकित्सक तथा स्वास्थ्यकर्मीले आफूहरूले 3 महिनादेखि तलब तथा लुगा भत्ता उपलब्ध नगराएपछि आन्दोलन गर्न बाध्य हुनु परेको बताएका छन्। आजको गोर्खापत्रमा समाचार छ।
सन् 2019 नोभेम्बर 7मा नेपाली सेनाले जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत 118 किलोमिटर मध्ये 103 किलोमिटर सडकको ट्र्याक खोलिसकेपछि सडक डिभिजन कार्यालय चौरजारेलाई छलगाड किनारमा आयोजित औपचारिक कार्यक्रम मार्फत हस्तान्तरण गरेको थियो। सडक हस्तान्तरण भएको 7 वर्षपछि उक्त सडक खण्डको 56 किलोमिटर क्षेत्रमा कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगेको छ। बाँकी क्षेत्रमा काम गर्न ठेक्का लागे पनि निर्माण कार्य अझै सुरु भएको छैन। यसैबीच जाजरकोट नलगाड 12 तल्लोदेखि डोल्पाको दुनैसम्म निर्माण गर्न बाँकी रहेका 14वटा पुलका लागि राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयलाई सहमति दिएको छ। भेरी करिडोरमा 14 पुलको ठेक्काका लागि योजना आयोगको सहमति, 6 पुलको काम अल्पत्र। कारोबार दैनिकमा समाचार छ।
मध्य वैशाखदेखि लगातार परेको वर्षाले गर्दा मोरङका किसानलाई मकै बाली भित्र्याउन समस्या भएको छ। दक्षिणी मोरङका रतुवामाई, सुनवर्सी र रंगेली नगरपालिकासँगै कानेपोखरी, धनपालथान, जहदा र कटहरी गाउँपालिकामा मकैको सघन खेती हुने गरेको छ। बिउ मल र सिंचाईको सन्तुलन मिलाउँदा प्रति बिघा 250 मनसम्म मकै उत्पादन हुन थालेपछि किसानले गहुँ खेती हटाएर मकै खेती गर्न थालेका छन्। गोर्खापत्रमा समाचार छ।
बजारमा वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने उद्देश्य सहित हिजोदेखि देशभर मूल्य पारदर्शिता सप्ताह मनाउन सुरु गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वैशाख 28 गतेदेखि जेठ 3 गतेसम्म यो सप्ताह मनाउन लागेको हो। विभागका निर्देशक नरहरि तिवारीले उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्थालाई कार्यान्वयन गर्दै बजारमा वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालनमा ल्याइएको बताउनुभयो। गोर्खापत्रमा समाचार छ।
अरण्यको राजमार्ग अन्तर्गत विस्तार भइरहेको सूर्यविनायक धुलीखेल सड़क आयोजनाको काममा सुस्तता आएको छ।
6 लेनमा विस्तार भइरहेको सो सड़क खण्ड मूल्य वृद्धिको कारण देखाउँदै निर्माण व्यवसायीले ढिला गरेका हुन्। निर्माण व्यवसायीले मध्यपूर्वको द्वन्द्वका कारण बिटुमिन अलकत्रा तथा निर्माण सामग्री पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको देखाउँदै सड़कका काममा ढिला सुस्ती गरेको श्री विनायक धुलीखेल सड़क आयोजनाले जनाएको छ। निर्माण व्यवसायीले विभिन्न बहानामा काममा गति नदिँदा सड़क विस्तार भइरहेको क्षेत्रमा वर्षाको समयमा हिलो र घाम लागेको समयमा धुलोको समस्या देखिएको छ। गोर्खापत्रमा समाचार छ।
राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सरकारको काम कारबाही सुशासन केन्द्रित हुनुपर्ने जिकिर गरेका छन्। उनीहरूले जनताको अपार भरोसा पाएको सरकारले जनआकांक्षा पूरा गर्न सचेत भएर अघि बढ्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको हिजो बसेको 21औं अधिवेशनको पहिलो बैठकको प्रारम्भमा शुभकामना दिने क्रममा कंग्रेस संसदीय दलका नेता कमलादेवी पन्तले जनताको अपार भरोसा पाएको सरकारले जनआकांक्षा पूरा गर्न सचेत हुनुपर्ने बताउनुभयो। नेकपाका झक्कु प्रसाद सुवेदीले संविधान र कानूनको सर्वोच्चताबाट नै सुशासनको प्रत्याभूति हुने भएकाले बहुमतको अहंकार प्रदर्शन नगर्न सरकारलाई सचेत गराउनुभयो। एमाले संसदीय दलका नेता प्रेम प्रसाद दंगालले सरकारले अध्यादेश र आफ्नो गतिविधि मार्फत नागरिकको मौलिक र स्वतन्त्रताको हक हनन गरेको आरोप लगाउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्तिवार्ताका लागि इरानले दिएको जवाफ अस्वीकार्य रहेको बताउनु भएको छ। यसअघि ट्रम्प प्रशासनले हस्ताक्षर गर्ने तयारीसहित एक पृष्ठ लामो सम्झौता प्रस्ताव इरानलाई पठाएको थियो। जवाफमा इरानले राखेका शर्तहरू अमेरिकाका लागि अस्वीकार्य रहेको ट्रम्पले बताउनुभयो। इरानले युद्धको क्षतिपूर्ति र हर्मुज जलघाँटी माथिको आफ्नो सर्वोच्चतामा जोड दिएको त्यहाँको अर्धसरकारी तास्निम न्यूज एजेन्सीले जनाएको छ। अमेरिकाले आफ्ना बन्दरगाहमा लगाएको नाकाबन्दी खोल्नुपर्ने, थप आक्रमण गर्न नहुने, तेल बिक्रीमा लगाइएको प्रतिबन्ध खुला हुनुपर्ने माग पनि इरानका तर्फबाट राखिएको समाचारमा उल्लेख छ। यस्तै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले कतारका प्रधानमन्त्री एवं विदेश मन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग शनिबार फ्लोरिडाको मायामीमा भेटवार्ता गर्नुभएको थियो। शनिबार भएको भेटमा सुरक्षा सहकार्य र पश्चिम एसियामा जारी युद्धबारे छलफल भएको थियो। भेटपछि अमेरिकी विदेश मन्त्री रुबियोले सामाजिक सञ्जाल एक्स मार्फत द्विपक्षीय सुरक्षा समझदारी र पश्चिम एसियामा स्थिरता ल्याउने विषयमा छलफल भएको बताउनुभयो।
अब खेल समाचार। आईसीसी एक दिवसीय विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा आज कीर्तिपुर क्रिकेट मैदानमा सुरु हुँदैछ। सिरिजमा आयोजक नेपालसँगै अमेरिका र स्कटल्याण्ड छन्। एक दिवसीय मान्यता जोगाउन संघर्ष गरिरहेको नेपालका लागि यो श्रृङ्खला निकै कठिन मानिएको छ। अमेरिका तालिकाको शीर्ष स्थानमा छ, स्कटल्याण्ड दोस्रो स्थानमा छ। अमेरिका र स्कटल्याण्डले विश्वकपको बाटो बनाइरहँदा नेपाल भने आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाउन संघर्ष गरिरहेको छ। नेपालले पहिलो खेलमा स्कटल्याण्डसँग खेल्दैछ। 1.5 साता अघि यसै सिरिजमा नेपाल लगातार 4 मध्ये 3 खेलमा जित निकालेको थियो। अमेरिका र स्कटल्याण्ड जस्तो बलियो प्रतिद्वन्दी विरुद्ध भिड्दै नेपाल एक दिवसीय मान्यता जोगाउने तयारीमा छ। नेपाली टोली पछिल्लो समय निकालेको नतिजाका कारण हौसिएको छ। नेपालले गत सिरिजमा युएईलाई र ओमानलाई 1-1 खेलमा हराएको थियो। नेपालका अलराउन्डर गुलसन झाले शीर्ष 2 स्थानमा रहेका टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्।
हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारले राख्यो 7% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य, सुशासन र डिजिटलाइजेसन मार्फत लगानी विस्तार।
एसईको नतिजामा 4%ले सुधार, 2,84,000 विद्यार्थी उत्तीर्ण, ग्रेड वृद्धि परीक्षा असार 1 गतेदेखि।
सरकारका 3 निर्णयमा अदालतबाट अंकुश, ट्रेड युनियन खारेज र विद्यार्थी संगठनमाथिको प्रतिबन्धमा न्यायाधीशहरूको राय बाझियो।
इरानले पठाएको 14 बुँदे सहमतिको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार, कतारसँग पश्चिम एसियाई युद्धबारे छलफल।
र अमेरिका र स्कटल्याण्डसँग नेपालले आजदेखि लिग 2 क्रिकेट खेल्दै।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। धर्मराज र रविन्द्र बिदा हुन्छौं। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न thahankhabar.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।
Coming up next.
The News Plus. विचार तितो पनि मिठो पनि, विषय राजनीतिक पनि गैर राजनीतिक पनि, अतिथि परिचित पनि अपरिचित पनि र सरोकार सीधा तपाईसँग, प्रत्यक्ष पनि अप्रत्यक्ष पनि। The News Plus.